नेपालमा एकजना हिरो, एकजना मान्छे छान्नु पर्यो भने तपाईँ कुन छान्नुहुन्छ? म चाहिँ कुलमान घिसिङलाई छान्छु। किन भन्दाखेरि कुलमान घिसिङले अँध्यारो युगबाट उज्यालोमा बनाइदिए, अँध्यारो ठाउँबाट उज्यालोमा ल्याइदिनु भयो। त्यति मात्रै भएन भनेर अहिले 34 अरब 61 करोड घाटा पुगेको जुन विद्युत प्राधिकरणलाई 47 अरब 41 करोड फाइदामा पुर्याउनु भयो, जुन कि 81-82 अरब फाइदै पुर्याइदिनु भयो। यो कसरी, यो अचम्म कुरो त केही पनि होइन। किन रहेछ भन्दाखेरि चाहिँ यहाँभन्दा पहिलाकाले त माफी दिने रहेछन्, अहिले माफी दिनलाई त 21 अरब माफी देऊ भनेर सरकारले भनिरहेको छ। भनेपछि सरकारबाटै दबाब आउँदो रहेछ। कसरी टिको हुन् मान्छे हेर्नुहोस्, कति गाह्रो छ। 1,80,000 नेपालीको लाइन काटिँदो रहेछ वर्षमा काटिँदो रहेछ, तर तिनीहरू कसैले पनि बोल्नेवाला छैन। अब ती मान्छेले पनि बोल्नुपर्छ, तर 5-6 जना औद्योगिक व्यवसायीलाई चाहिँ माफी दिनुपर्छ। अनि 21-21 अरब चाहिँ माफी दिन थालेपछि त अनि कसरी विद्युत प्राधिकरण घाटा फाइदामा होस् त? योभन्दा पहिला गर्ने त्यही रहेछ, मिलाएर खाने चलन यहाँभन्दा रहेछ भन्ने कुलमान आएपछि यो देखियो। त्यो कारणले पनि म हिरो मान्छु। जुन 16, 17, 18 घन्टा लोड सेडिङ थियो त्यो बेला यिनीहरूले बिजुली लिएको, त्यो अवस्थाको लिएको बिजुली अहिले पनि पैसा तिर्दैन भन्ने। अझ तपाईँले देख्नुभयो हिजो अस्ति कुलमान घिसिङले 50,000 भन्दा बढी पाना भएको बिल चाहियो, बिल चाहियो, नभए पैसा तिर्दैन भन्ने सर्वोच्च अदालत जाने कुरामा पनि थियो, तर कुलमान घिसिङले त्यो पनि बुझाइदिए। तर हिरो नै हुन्। अहिलेको जुन तपाईँले देख्नुभयो, यो तपाईँले इन्टरनेटबाट यो भिडियो हेर्नुहुन्छ, पहिला यो भिडियो हेर्नै पाइन्थेन, कतिखेर हेर्ने, राति बत्ती आउँथ्यो, थाहै हुन्थेन। अहिले कमसेकम यही हेर्न पाउनु पनि उनको then चाहिँ छ, then चाहिँ छ एउटा कर्मचारीले। अर्को कुरा चाहिँ एउटा कर्मचारी भएर कुनै राजनीतिक पनि होइनन्, कुनै मेयर पनि होइनन्, कुनै मन्त्री पनि होइनन्, यो त देशको मन्त्रीले होइन गर्ने काम होला नि, होइन? तर एउटा कर्मचारीले यत्रो रिस्क लिएर गर्नु भने धेरै ठुलो कुरा छ। सलाम छ कुलमान घिसिङलाई। यस्तै काम गर्ने अरू अरू कर्मचारी पनि निस्किनु होला, निस्केपछि जनताले समर्थन गर्दो रहेछन् भन्ने अहिले कुलमानको हिसाबले देखिन्छ।